एकजना बहिनीले चाहिँ मलाई यो फोटो पठाउनु भएको थियो कि, अनि दिदी मैले यो हजुरकोबाटै लिएको, एकदमै राम्रो भएछ, अहिले फुली पनि रहेछ, तर यसलाई प्रोपोगेट गर्ने कसरी होला, यसबाट बिरुवा बनाउने भनेर सोध्नु भएको थियो कि। अनि सेम प्रब्लम अरू साथीहरूलाई पनि हुनसक्छ भनेर मैले सानो भिडियो लिएर आएँ। यो चाहिँ रहेको छ स्टारफिस क्याक्टस है। यो चाहिँ यस्तो देखिन्छ, क्याक्टस भेराइटीमा पर्ने भए पनि यसमा काँडा चाहिँ हुँदैन। अनि फुल चाहिँ अघि हजुरले फोटोमा देखिहाल्नुभयो, एकदमै दामी फुल छ कि, सेम स्टारफिस जस्तो यस्तो ठुलो साइजको फुल छ। अनि यो प्लान्टलाई प्रोपोगेट गर्ने चाहिँ कसरी हो भन्दा हेर्नुहोस् त, यसरी यो हाँगाहरू भइरहेको हुन्छ कि यसको साइड साइडबाट, जस्ट यसलाई यसरी हल्का यसरी घुमायो भने यसरी चुट्टिन्छ कि यो यस्तो यसरी है, यसरी हाँगाहरू निक्लिन्छ टन्नै, जति पनि हाँगाहरू हामीले निकाल्न सक्छौँ यो बिरुवाबाट। अनि मैले चाहिँ यहाँ प्लास्टिकको कप लिइरहेको छु, यसमा चाहिँ मैले माटो मात्रै हालिरहेको छु, केही हालेको छैन। अनि हल्का बालुवा होला है, यस्तो गर्ने, अरू केही गर्नु पर्दैन है साथी। यसलाई चाहिँ यो रुटिङ हर्मोन केही चाहिँदैन, यसरी हल्का डिप गरिदियो भने चाहिँ लगभग 10-15 दिनमा चाहिँ यसबाट जराहरू पलाउँछ। मैले चाहिँ मदर प्लान्टबाट थुप्रै बिरुवाहरू बनाएर सेल पनि गरिरहेको छु है। यो चाहिँ मेरो मदर प्लान्ट हो, अहिले जस्तो मजाको भइरहेछ। अनि त्यसपछि कोपिला चाहिँ यस्तो हुन्छ है साथी, यसको कत्रो ठुलो हुन्छ कि, फुल पनि एकदमै दामी। सो if हजुरहरूसँग स्टारफिस क्याक्टस छ भने प्रोपोगेट गर्न सक्नुहुनेछ है त यसरी नै।